सक्नुहुन्छ। ल साथीभाइहरू, हामी हात हात चाहिँ यो ढुङ्गा चाहिँ एकदम थाहा छ हामीलाई, हामी चाहिँ त्यो पुलसम्मको। ल साथीभाइहरू, हामी चाहिँ अहिले माछा नमरेर माथिपट्टि जाँदैछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ खोला चाहिँ एकदम ठुलो भएर भनिसकेँ मैले है। केटाहरू, हामी चाहिँ अहिले भैँसीकोटमा आइसकेको छौँ पानी परेर। हात। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै राम्रै हुनु होला, म पनि सन्चै राम्रो नै छु। आज चाहिँ हामी खोलामा माछा मार्न जाँदैछौँ। यो चाहिँ मेरो सेकेन्ड डे। त्यो पहिला चाहिँ एकचोटि चाहिँ गएर हामी मारिसकेका छौँ। यो जस्तो लाग्छ तपाईँहरूले हेरेर साथ दिनु होला भन्न चाहन्छु। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ केटाहरू, माछा मार्दैन होला। पानी पऱ्यो भने त्यहाँको खोलाहरू ठाडो खोला हो, उड्रेर आउन सक्छ। साथीलाई रिसिभ गर्ने चाहिँ हामी यहीँबाट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हामी चाहिँ टक्क अब राइड स्टार्ट भयो। अब खोलासम्म राइड हुन्छ, खोलाबाट उता चाहिँ हाम्रो अब जालहरू चाहिँ हान्ने प्रक्रिया सुरु हुन्छ है साथीहरू। र गाइज, हामी चाहिँ अब फेरि पनि सेकेन्ड टाइम यो के खोला अरे भएन, तर्पाङ खोलामा आइसकेका छौँ माछा मार्न।
तर्पाङ खोला
आजको माछा चाहिँ हामी एकदम खतरा मार्छौँ, किनकि खोलो पनि ठुलो छ होइन, अनि ठुलो खोलामा धाउनुमा असलाहरू पर्छ होइन?
पर्छ। चाहिँ माछा दामी दामी पर्छ जस्तो छ, मौसम पनि त्यस्तै त्यस्तै छ।
अनि अब हामी खोलामा गएर भेटिन्छौँ है साथीहरू। ल साथीभाइ, खोला चाहिँ एकदम ठुलो बढेछ है। हामी चाहिँ पाखा जाल हानेर हिँडिरहेको छौँ, माछा चाहिँ अहिलेसम्म परेको छैन। आज चाहिँ अलिकति बिजोगै होला जस्तो पर्छ है। हेर्नु न खोला यत्रो ठुलो छ कि, डेन्जर ठुलो छ। ल साथीभाइहरू, हामी चाहिँ अहिले माछा नमरेर माथिपट्टि जाँदैछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ खोला चाहिँ एकदम ठुलो भएर भनिसकेँ मैले। केटाहरू चाहिँ अगाडि अगाडि छन्, म चाहिँ पछाडि पछाडि छु है। जाल चाहिँ साथीभाइहरूले नन स्टप हानिरहेका छन्। यता लास्ट खोलामा आयो।
आयो कि मामा?
ल हाम्रो फर्स्ट माछा परेछ है।
अब सुरु भयो।
ल स्टार्टमा हाम्रो एउटा हरायो क्या।
आउँदै सुरु यही पनि ढाडा पोखरी है।
ल देखाउनु ल भन्छ।
हान्नु
एउटा फर्स्ट माछा यो हाम्रो अब बल्ल स्टार्ट भएको छ होइन भन्दा। हाम्रो सेकेन्ड राउन्डको माछा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। बल्ल माछा पर्ने सुरसार भएको छ। ल साथीहरू, हामीले यहाँ चाहिँ के अरे एकदम खतरा ढुङ्गा देखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ।
एउटा छोरो देखाइदिएको त लाग्यो। देखाउ यो सर देखाउ।
यो हेर्नु त, सर र यो के को बोर्डर हो, यस्तो छ है ढुङ्गाको। के को हो यो चाहिँ हामीलाई थाहा भएन है। यो तलैसम्म चाहिँ हेर्नु त, डेन्जर छ यो ढुङ्गा। तपाईँले कमेन्ट गर्नु है, यो आकृति केमा के को लागि बनेको, कस्तो लागि हो भनेर। हामीले फेरि निरन्तर बाटो अगाडि बढ्दैछौँ। तलपट्टि छक्कै खोलो छ है, यस्तो बाटो हिँडिरहेको छ। खोलाको बाटो माथि है केटाहरू, यस्तो सिधो छ र पहाडमा चढेर हिँड्नुपर्ने अवस्था आइसक्यो। ए मा पाटेछ त्यो
हो
ए
भिडियो गर।
यो हाम्रो परो है, त्यहाँ जाल हानेको परो। ल।
नि।
ओहो, त्यसो नि त जानुहोस्।
ए देखाउनको त मार्नु न, मार्नु नि, असला है असला।
देखाइदिनु भयो, नदेखाउनु भयो। ल ल,
ए हजुर, ल पानीले भिजाएर उहाँले अर्ग्यानिक छाता बनाउनु भएको छ है साथीहरू। ल ए है केटा, हामी चाहिँ अहिले भैँसीकोटमा आइसकेको छौँ पानी परेर।
अर्ग्यानिक छाता
हात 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 हात
परेको छ, हातमा जाल खुर्लुङ लौरो टेकेर
गुडलुङ बिजोग बनायो आजको पानीले। हाम्रो दाजु नि आज आउनु भएको, यस्तो बिजोग बनायो दाजुले। ल गाइजहरू, हामी चाहिँ बाहिर पानी यस्तो परेको छ, हामी यो दाजु घरमा आएर बसेको छौँ। पानी चाहिँ डेन्जरै परेछ है, यस्तो परेको छ। हामी यो घरमा आएर बसेका छौँ है, बिजोग भएछ बिजोग। ल गाइज, अहिले चाहिँ हामी ट्याक्क खोलामा फेरि माछा मार्न सुरु भइसकेको छौँ। अघि चाहिँ पानीले गर्दाखेरि लास्ट डिस्टर्ब गरिसकेको थियो। अहिले चाहिँ पानी बन्द भइसक्यो। हामीले खानासाना खाएर अब एक घन्टा जति हान्न छौँ। ल सुरुमै पऱ्यो है, सुरुमै परिदियो। तपाईँ देख्न सक्नुहुन्छ यो माछा चाहिँ बवाल ठुलो छ यहाँ। हान्ने मान्छे हाँस्नुहुन्छ तपाईँ। माछा पऱ्यो, ठुलो छ भन्दैको हाँस्नु भएको छ।
माछा माछा
ल
तिन ताल हान्नु, 300 जति हाम्रो 300।
अहिले चाहिँ हामी सबै एकै ठाउँमा छौँ है साथीहरू। हामीलाई एकदम समस्या भयो भने भनेको खोला बढेर मात्रै हो, नत्र माछाहरू चाहिँ टन्न हेभी पर्थ्यो है साथीहरू। यस्तो बढिरहेको छ है खोला, तपाईँ देख्न सक्नुहुन्छ। ए आज किन परेन माछा भन, यता यता हेरेर।
हो, आज एकदम खोला बढ्यो, सधैँ भने जस्तो भएन नि त आज, त्यही भएर
पर्न चाहिँ हल्का फुल्का परिरहेको छ है। भ्यू चाहिँ बवाल देखिन्छ है साथीहरू खोलाको। ल है साथीभाइहरू, हामी हान्दा हान्दा चाहिँ यति माथि आइसकेका छौँ। खास हामीले हान्ने चाहिँ त्यो पुलसम्मको। अहिले चाहिँ उहाँ हान्दै हुनुहुन्छ, दुईजना यता बस्दै हुनुहुन्छ, दुईजना भाइहरू चाहिँ उता हुनुहुन्छ है। जाऊँ न, माछाहरू चाहिँ अहिले चाहिँ हल्का फुल्का परिरहेको छ। पर भाइ। ल अहिलेसम्मको हाम्रो सबभन्दा बिग माछा असला, तपाईँ देख्न सक्नुहुन्छ।
असला होइन
असला होइन यो, टिल्किली टिलिक टिलिक रहेछ क्या, टिल्किने चाहिँ हाम्रो भाइले पार्नुभयो। उहाँलाई खाता सहित ओढाउन हुन्छ, खाता छैन होइन।
मेरो साउनी हजुरले
दाइले समात्नु भयो, हस्तान्तर दाइलाई गऱ्यो भाइले। ल अहिले
खगेटा
हाम्रोतिर यसलाई के भन्छ भने
खटै हो कि टिलटिलीवाला हो,
खगेटा माछा हो। यसलाई हाम्रोतिर चाहिँ
त्यही भन्छ, खोइ हुन्छ।